म चाहिँ दोस्रो दिनको आन्दोलनमा सहभागी हुने क्रममा बालाजुमा मेरो टाउकोमा प्रहरीको गोली लागेर घाइते छु है। खासमा हाम्रो जेन्जीको आन्दोलन चाहिँ देशमा भएको चरम विकृति, भ्रष्टाचार, अशान्तिहरूको लागि चाहिँ देशमा परिवर्तन लिनको लागि हामीले गरेको आन्दोलन थियो। र आन्दोलनमा सहभागी हुने क्रममा कतिपय हाम्रो जेन्जी साथीहरूले ज्यानै गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। साथीहरू सधैँ शहीद अमर हुनु रहेछ र घाइते साथीहरूमा पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। र जो हाम्रो जेन्जी आन्दोलन शान्तिपूर्ण आन्दोलनमा जसरी सरकारले दमन गर्यो, प्रहरीले ताकी ताकी गोली हान्यो है, त्यसको लागि चाहिँ अब सरकारले छिटो छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिनुपर्छ भन्ने मेरो माग छ। र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नु पर्यो, प्रदेशहरू खारिज गर्नु पर्यो। घाइते भएकोहरूलाई चाहिँ अब सरकारले सुरुको दिनहरूमा चाहिँ उपचार खर्च गर्ने भनिरहेको छ, तर जब उपचार खर्च हस्पिटलबाट निस्केको छ त्यसपछि फलोअपको लागि जाने बेला चाहिँ बिरामीहरूको आफ्नै पैसा खर्च भइरहेछ। सुरुका दिनमा गोली लाग्दा मात्र सरकारले उपचार गर्ने कि गोली लागेर निको भएर घर गइसक्यो भने त्यस पछाडि वास्ता नगर्ने भन्ने कुरा हो। बिरामीहरू अनि घाउ मात्र निको भएर हुँदैन, भित्रको घाउको समस्या के छ कस्तो छ त्यसको बारेमा जानकारी लिनु पर्यो सरकारले। भोलिको दिनमा कुनै पनि बाधा आउला, बिरामीहरूलाई अप्ठ्यारो पर्ला, त्यसको लागि पनि समाधान गर्नु पर्यो। र मृतकको लागि त अब शहीद घोषणा गर्ने भनेर सरकारले गरेको छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अब त्यही नै हो। अनि अहिलेको अब जो हाम्रो जेन्जीको लिडरको रूपमा भनेर सामाजिक सञ्जालमा जो व्यक्ति अगाडि छ त्यो व्यक्ति अगाडि आइरहनु भएको छ है, उहाँलाई चाहिँ म भन्छु कि खासमा तपाईँहरूले जेन्जी भनेर कसरी छुट्याउनु भयो? खास पीडित जेन्जीहरू चाहिँ हस्पिटलको बेडमा छ, कतिपय घरमा छ, घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा छ। उहाँहरूसँग तपाईँहरूले छलफल गर्नुभयो, सम्पर्कमा लिनुभयो, भेट गर्नुभयो कि नै? तपाईँहरू चाहिँ जो केही नभएको व्यक्तिहरू आन्दोलनमा सहभागी भएको भरमा मात्रै सामाजिक सञ्जालमा अघि छु भनेर गएर भेट गरेर मात्र जेन्जीको नेतृत्व चुन्न चाहिँ त्यसरी पाइँदैन। र मैले यसो न्युज हेरेको आज एउटा देखिरहेको थिएँ, जेन्जीको प्रदेश संयोजकहरू पनि छनौट गरिसक्नु भएको रहेछ। त्यो चाहिँ कसरी सम्भव भयो? तपाईँहरूले सबै जेन्जीहरूलाई भेट गरेर छलफल कसरी गर्नुभयो कि तपाईँहरू अगाडि भएको मात्र तपाईँहरूको आसेपासे साथीहरू मात्र भेट गरेर जेन्जीहरूको प्रदेश संयोजक छनौट गर्नुभयो? यसमा त जेन्जी पीडितहरूको लागि त तपाईँले आवाज उठाउनु भएको छैन, तपाईँहरूले त आफ्नो मात्र हेर्नु भएको छ, अवसर खोज्नु भएको छ, अवसरवादी बन्न खोज्नु भएको छ है। तर त्यो चाहिँ भएन कि पीडितहरूको लागि नि त बोल्नु पर्यो। सरकारको तर्फबाट पीडितहरूको लागि उपचारको लागि खै बोलेको, घाइतेहरूको लागि तपाईँहरू बोलेको खै? अब त्यही नै हो। अब जे हुन्छ जेन्जीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। र सरकारले अब अहिले पनि अब कतिपय नेताहरूले अब जेन्जी साथीहरूलाई आतङ्ककारी, चोर भनेर अब सङ्केत गरिरहनु छ, त्यो चाहिँ सरासर गलत छ है। देशमा परिवर्तन ल्याउनको लागि जेन्जीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेको, त्यसमा चाहिँ राजनीतिक घुसपेट गरिरहनु भएको, तपाईँले नै घुसपेट गरेर सार्वजनिक सम्पत्तिहरू जलाउनु भएको छ, त्यसको लागि पनि छानबिन गरेर कारवाही गर्नुपर्छ। कारवाहीको दायरामा लिएर जो जसले दोषी ठहरिन्छ नि, सरकारी सम्पत्तिहरू जलाउनु भएको छ, हाम्रै नष्ट भएको छ, उहाँहरूलाई चाहिँ कारवाही हुनु पर्यो। र हाम्रो निर्दोष जेन्जी साथीहरूलाई चाहिँ जसरी अहिले पुलिसले पक्रिरहेको छ त्यसरी चाहिँ पक्रिनु पाउँदैन। त्यहाँ चाहिँ अब दोषीलाई कारवाही त हुनु पर्यो, त्यसमै घुसपेट भएकोलाई चाहिँ छानबिन हुनु पर्यो। त्यही नै हो, धेरै बोल्न त। अब पहिलो कुरा त अब हाम्रो शहीद भएको साथीलाई शहीद घोषणा गर्ने कुरा गरेको छ, यो चाहिँ राम्रो हो। त्यसो देशमा चाहिँ परिवर्तन ल्याउनको लागि अब युवाहरूले आफ्नो ज्यानको बलिदान दिनुभएको छ साथीहरूले, हामी घाइते रगत बगाएको छ, देशमा परिवर्तन आउनु पर्यो। हामीले चाहेको देशमा परिवर्तन हो, देशमै रोजगारी होस्। भर्खरको उमेर पुग्दैछ भनेपछि भर्खर उमेर पुगेको युवाले पासपोर्ट बनाएर अर्को देशमा गुलामी बन जानुपर्ने अवस्था छ नि, यसको अन्त्य हुनु पर्यो। देशमै कल कारखानाहरू खोल्नु पर्यो, देशमै रोजगार हुनु पर्यो, युवाले देशमै बस्ने वातावरण सिर्जना हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने मेरो चाहना छ। त्यो त अब उहाँहरूले अब भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति छ, उहाँहरूले त अब अहिले जलेको सानो पार्टी कार्यालयले महल बनाउनुहुन्छ, तर त्यो होइन कि त्योभन्दा पहिले चाहिँ पार्टी कार्यालयभन्दा पहिले चाहिँ देश बनाउनु लाग्नुहोस् न। तपाईँहरू पार्टी नहेर्नुहोस् के, सर्वसाधारणको भएर यो रूपमा आएर देश बनाउनु लाग्नुहोस् कि देश बन्यो भने तब सबै समृद्ध हुन्छ कि। तपाईँहरू आफ्नो पार्टी बनाउनको लागि जति भ्रष्टाचार गर्नुभएको छ नि त्यति देश विकासको लागि गर्नुहुन्थ्यो भने अहिले देशले यस्तो अवस्था आउने थिएन, युवाहरू यसरी सडकमा आन्दोलन गर्नुपर्ने थिएन नि। हजुर, सरकारमा त उहाँहरू हुन्छ, आदेश त उहाँको आएको छ नि। आन्दोलनमा भएको बेला उहाँको तत्कालको प्रधानमन्त्री गृहमन्त्रीले उहाँहरूलाई छानबिन गरेर कानुन दायरामा लिएर उहाँहरूलाई कारवाही गर्नुपर्छ। कसरी आदेश दिनुभयो?
विद्यार्थी मार्ने हामी युवाहरूलाई ताकी ताकी यसरी कन्सर्टमा गोली हान्ने आदेश कसरी दिनुभयो उहाँले? हामी शान्तिपूर्ण आन्दोलनमा गएको जनताले अनि उहाँले गोली हान्न मिल्छ त? उहाँको अनि कसरी कुन गोली चल्यो भनेर त उहाँले हो नि त जवाब दिनुपर्ने। त्यसरी लुकेर बसेर चाहिँ त्यसरी अब झुट बोलेर त अब कति नै चल्छ र उखान टुक्काहरू। त्यसको लागि अब राज्यबाट अनि हाम्रो जेन्जी साथीहरू भनेर अहिले जो जो अगुवाहरू अगाडि आउनुभएको छ उहाँहरू कसैबाट सम्पर्क छैन। हामीले सम्पर्क गर्दा पनि उहाँहरू सम्पर्कमा आउनु भएको छैन। र त्यो अनि भोलिको दिनमा अब हामी देशमा रोजगार पाउने कि नपाउने? आज टाउकोमा गोली लागेको छ, म यो टाउको गोलीको चोट बोकेर म अर्काको देशमा गुलामी गरेर जाने गएर पनि मैले राम्रो त हुँदैन नि। मलाई भोलिको भित्र बाहिर घाउ ठिक भयो भने भित्र घाउ के छ कस्तो छ मलाई थाहा छैन। भोलिको दिनमा देशमै केही रोजगार होस्, भोलिको दिनमा उपचार गर्नको लागि सरकारले केही हेरोस्, त्यो मेरो माग हो।